कटेल। म हालसालै एनइबीले प्रकाशित गरेको नतिजामा 3.96 GPA ल्याएर एनबी बोर्ड टपर हुन सफल भएको छु।
Good morning to you all. I am Mr. Chandan Shah, one of the active student of Red Star English Boarding School. I have achieved 3.96 GPA of this school and I have successfully become one of the NEB topper of this school.
नमस्कार, मेरो नाम मनिषा पोखरेल अनि मेरो यस रेड स्टार माध्यमिक विद्यालयमा अध्ययनरत 12मा 3.92 GPA।
र मेरो यसै एसएलसीमा 3.92 GPA आयो।
पथरी शनिश्चरे नगरपालिकाका नगर प्रमुख आदरणीय मोहन प्रसाद तुम्बापोको प्रमुख आतिथ्य, वडा नम्बर 2 का वडाध्यक्ष नैना राईज्यूको विशिष्ट आतिथ्यतामा भइरहेको यो पत्रकार सम्मेलन कार्यक्रममा विद्यालय परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। शैक्षिक गुणस्तरको लागि आज पनि पथरी शनिश्चरे नगरपालिकाबाट कतिपय विद्यार्थीहरू पालिका बाहिर गइरहेको परिस्थितिमा हाम्रो यो कार्यक्रमले पक्कै पनि पथरी शनिश्चरेमा रहेका शैक्षिक संस्थाहरूले राष्ट्रिय स्तरमै शैक्षिक गुणस्तर कायम गरेका छन्, जसको कारण विद्यार्थीहरू गुणस्तरीय शिक्षाका लागि पालिकाभन्दा बाहिर जानु नपर्ने विश्वस्त परिस्थितिको सिर्जना भएको छ। रेड स्टार माविकै सवालमा भन्ने हो भने 2073 सालमा नयाँ व्यवस्थापनले लगभग 422 विद्यार्थी सहित विद्यालयको स्वामित्व ग्रहण गरे पश्चात विभिन्न वर्षहरूका राष्ट्रिय स्तरका परीक्षाहरूमा उत्कृष्टताको पहिचान बनाउँदै हाल कक्षा 12 सम्म 1600 भन्दा बढी विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छौँ। गत वर्षको कक्षा 10 एसईई परीक्षाको नतिजामा देशैभरबाट जम्मा 186 जनाको 4 जीपीए आउँदै गर्दा हाम्रो विद्यालयका मेधावी छात्रद्वय सतीश आचार्य र अजय लिम्बुले समान 4 जीपीए प्राप्त गरेको कुरा स्मरण गराउन चाहन्छौँ। यो वर्ष पनि उत्कृष्टतालाई निरन्तरता दिँदै एसईई 2082 असार 13 गते प्रकाशित नतिजामा 3.96 उच्चतम जीपीए सहित अधिकांश विद्यार्थीहरू ग्रेडेड भएका थिए। आम अभिभावकज्यूहरूको संस्थाप्रतिको भरोसा, विद्यार्थीहरूको स्थानीय स्तरमै विश्वविद्यालय शिक्षा प्राप्त गर्ने चाहनालाई मध्यनजर गर्दै त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी बीबीएसका कक्षाहरू समेत रितम्बरा बहुमुखी क्याम्पसको नामबाट सञ्चालन गर्दै आएको कुरा यहाँहरूमा सगर्व जानकारी गराउँदछौँ। यसै वर्ष प्रकाशित बीबीएस प्रथम वर्षको नतिजामा पनि हाम्रो क्याम्पसकी मेधावी छात्रा कृतिका भट्टराईले 76.80% अङ्क प्राप्त गर्दै यस क्षेत्रमै आफूलाई अब्बल साबित गर्दै संस्थाको गरिमालाई थप स्थापित गर्न सफल भइसकेकी छिन्। ग्रामीण भेगका शैक्षिक जनशक्तिले पनि उच्च स्तरको नतिजा प्रदान गरिरहँदा उच्च शिक्षा अध्ययनका लागि अन्यत्र जान नपर्ने कुरालाई तथ्यगत रूपमा पुष्टि गरेको कुरा समेत जानकारी गराउन चाहन्छु। आदरणीय पत्रकारज्यूहरू, कक्षा 12 एसएलसीका सन्दर्भमा विक्रम सम्वत 2076 सालदेखि निरन्तर रूपमा सबै विषय समूह अन्तर्गतका नतिजाहरूमा पथरी शनिश्चरेमा उच्चतम जीपीए प्राप्त गर्दै उत्कृष्टताको निरन्तरतामा विशिष्ट पहिचान कायम गर्ने क्रममा यो वर्ष पनि नगरमै सबै विषय समूह अन्तर्गत सर्वोत्कृष्ट जीपीए प्राप्त गरेको कुराले हामी विद्यालय परिवार, अभिभावक, शुभचिन्तक र सम्पूर्ण सरोकारवालाहरूलाई गौरवान्वित बनाएको छ। 2076 सालको नतिजामा 3.70 जीपीए सहित विनिता धिमाल, 2077 सालमा 3.62 जीपीए सहित चन्द्रमान गुरुङ, 2078 सालमा समान 3.78 जीपीए सहित रेजिना अधिकारी र सुरेश राजवंशी, 2079 सालमा 3.70 जीपीए सहित त्रियुगा लिम्बू, 2080 सालमा 3.81 जीपीए सहित विपिन पोखरेल र 2081 सालमा 3.81 जीपीए सहित मनिता कार्की र हालसालै एनइबीले प्रकाशन गरेको 2082 सालको नतिजामा समान 3.96 जीपीए सहित चन्दन शाह र प्रवीण कटेलले पथरी शनिश्चरे नपामा प्रथम हुँदै आइरहेको गर्विलो इतिहासलाई निरन्तरता दिएका छन्। यसका लागि प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सरोकारवालाहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। विशेष गरी प्रदेशमै उत्कृष्ट नतिजा ल्याउने विनिता धिमाल विक्रम सम्वत 2076, विपिन पोखरेल विक्रम सम्वत 2080 र नेपालभरिमै सर्वोत्कृष्ट 3.96 जीपीए प्राप्त गरी समग्र नगरको मात्रै नभई देशभरिमै पथरीलाई शैक्षिक हब बनाउने हाम्रो सपनालाई साकार पार्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने विद्यार्थी द्वय चन्दन शाह र प्रवीण कटेललाई शानदार बधाई ज्ञापन गर्दछौँ। गर्विलो इतिहास बनाउन कडा मेहनत गर्नुहुने प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यो गौरवमय क्षणमा सम्मान व्यक्त गर्दै उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छौँ। विद्यार्थीहरूको सर्वाङ्गीण विकासलाई समेत मध्यनजर गर्दै विद्यालयले विभिन्न अतिरिक्त क्रियाकलापहरूका लागि राष्ट्रिय स्तरका प्रशिक्षक बलिया, अभिनयमा जीवन बराल र सुमन कुइकेल, नृत्यमा राजु बस्नेत, सङ्गीतमा पुष्प राई, चित्रकलामा सन्जु थापा मगर, फुटबलमा युकेश तामाङ।
रेड स्टार माध्यमिक विद्यालयले आफ्ना विद्यार्थीहरू आफूले अध्ययन अध्यापन गराएका सम्पूर्ण विद्यार्थीहरूलाई परीक्षामा सामेल गराएर देशकै उत्कृष्ट नतिजा निकाल्न सफल हुनुभएको छ र त्यसमा अथक मेहनत गरेर आफूलाई अब्बल साबित गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको आगामी तपाईँहरूको यो जीवनमा अर्थात् आफ्नो यो चाहिँ अध्ययन अध्यापनमा होइन, अहिले चाहिँ अब कक्षा 12 को नतिजा आउँदाखेरि जुन तपाईँहरूले आफ्नो एउटा योग्यता प्रदर्शन गर्नुभएको छ, जुन सफलता प्राप्त गर्नुभएको छ, अब योभन्दा अगाडि जाँदाखेरि तपाईँहरूको चाहिँ अब अझै सुरु हुँदैछ अब कलेज लाइफ। तपाईँहरूले योभन्दा अगाडि स्नातक स्नातकोत्तर लगायत विभिन्न डिग्रीहरूमा चाहिँ तपाईँहरूले अझ राम्रो गर्दै जानुहोस् र पथरी शनिश्चरे नगरपालिकाको यो चाहिँ गौरवलाई, यो चाहिँ अब ओजलाई बढाइराख्न सफल हुनुहोस् भनेर मैले यहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। रेड स्टार आवासीय विद्यालयले विभिन्न क्षेत्रमा विभिन्न विधामा आफूलाई चाहिँ अब्बल साबित गर्दै आइरहेको कुरा चाहिँ यहाँ हामी सबैलाई सर्वविदित नै छ। चाहे त्यो अतिरिक्त क्रियाकलापहरूमा, विभिन्न गेमहरूमा होस्, विभिन्न चाहिँ अब नृत्य कार्यक्रममा होस्, विभिन्न वक्तृत्व कला प्रदर्शनहरूमा होस्, आफ्ना विद्यार्थीहरूलाई एकदम धारिलो बनाएर एकदम धेरै चाहिँ अब मेहनत गरेर तिखारेर चाहिँ अब आफ्ना विद्यार्थीहरूलाई तपाईँहरूलाई अगाडि ल्याउनु भएको छ। यो कुराको हामीले चाहिँ मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। हामी नगरपालिकाको तर्फबाट तपाईँहरूलाई शुभकामना भन्छौँ, बधाई भन्छौँ, धन्यवाद भन्छौँ। होइन, यो कुरा निरन्तर जारी रहोस् भनेर मैले यहाँहरूलाई पनि भन्न चाहन्छु। अहिले यो नतिजा प्रकाशन गर्न अर्थात् यो नतिजा चाहिँ प्राप्त गर्नमा विद्यार्थी भाइ बहिनीहरूको अत्यन्त ठुलो यसमा मेहनत छ है। मेहनतको फल नै मिठो हुन्छ। मेहनत नगर्ने विद्यार्थीहरू निश्चय नै चाहिँ अब सफल हुँदैन। यहाँहरूले सुन्नुभएको छ नि त, यही 12 को परीक्षामा देशभरिबाट त्यत्रा विद्यार्थीहरूले चाहिँ अब सहभागी भएको थियो। अहिले सफल हुनेहरूको सङ्ख्या भने प्रतिशत मात्रै छ होला। फेरि पनि मौका परीक्षा आइरहेको छ होइन, ग्रेड वृद्धिको, यसमा कति मेहनत गर्छन् विद्यार्थीहरूले, मेहनतमा भर पर्छ। त्यसो भएकाले यहाँहरू जो जो चाहिँ अब सफल हुनुभएको छ, उत्तीर्ण गर्नुभएको छ, राम्रो अङ्क ल्याउनु भएको छ, 3 पोइन्ट कटाउनु भनेको निकै राम्रो, निकै राम्रो। हाम्रा पालाका विद्यार्थीहरूले चाहिँ अब फर्स्ट डिभिजन निकाल्नु भनेको त त्यो त साह्रै धेरै महत्त्वको विषय हुन्थ्यो। सेकेन्ड डिभिजनमा जसले पास गर्थ्यो त्यसले 3 दिन 4 दिनसम्म चाहिँ रमाइलो गरेर चाहिँ खुसी व्यक्त गर्थ्यो। भनेदेखि तपाईँहरू सबैले त्यो लेभल पार गर्नुभएको छ। यस अर्थमा पनि धेरै जस्तो विद्यार्थीहरूलाई म फेरि पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु।
अतिथि, शिक्षकवर्गहरू, आदरणीय पत्रकार महानुभावहरू र उपस्थित, साँच्चै नै भन्नुपर्दा दुःख भनेको जति साटो त्यति घट्छ, खुसी जति साटो त्यति बढ्छ। त्यसैले आज चाहिँ म चाहिँ यहाँ खुसी साट्नका लागि उपस्थित भएको छु। हालसालै राष्ट्रिय परीक्षा बोर्ड एनइबीले प्रकाशित गरेको नतिजामा यस क्षेत्रको मात्र नभएर प्रदेश मात्र नभएर राष्ट्रिय स्तरमै एनइबी बोर्ड टपर हुन सफल हुँदा म आफूले आफूलाई धेरै नै आभारी व्यक्त गर्न चाहन्छु। र यसमा चाहिँ मेरो व्यक्तिगत इफोर्टले मात्र चाहिँ यो सम्भव थिएन। यो नतिजा यहाँसम्म आइपुग्नका लागि, मलाई यो नतिजा हासिल गराउनका लागि विद्यालयको ठुलो हात रहेको छ। त्यसमा पनि विशेष गरी विद्यालय व्यवस्थापन समिति, विद्यालयका सम्पूर्ण शिक्षकहरू, प्याराहरू, अन्य साथीहरू र अभिभावकहरूमा यसको ठुलो हात रहेको छ। मेरो यो व्यक्तिगत इफोर्टले मात्र चाहिँ यो सम्भव थिएन। म लगायत करिब 97% विद्यार्थी यस विद्यालयबाट उत्तीर्ण भएका छौँ। यो यस क्षेत्रका लागि नै गर्वको विषय हो। त्यसैले म अन्य भाइ बहिनीहरूलाई पनि जसले रेड स्टारलाई छानेर यस विद्यालय आउनुभएको छ, उहाँहरूले सही गन्तव्य छान्नुभएको छ भन्ने कुरा उहाँहरूलाई विशेष गर्न चाहन्छु। किनभने मैले पनि यस विद्यालयमा भर्ना हुँदै गर्दा रेड स्टार पूर्वको व्यवस्थापन संकायको क्षेत्रमा शैक्षिक हबको रूपमा स्थापना भएको छ भन्ने कुरा मैले सुन्दै गर्दा यो कुरा हो कि होइन भन्ने कुरा चाहिँ आज मेरो आफ्नै नतिजाले चाहिँ यहाँ प्रमाणित गरिदिएको हुँदा चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ तपाईँहरूले उत्कृष्ट विद्यालय छान्नुभएको छ, तपाईँहरूको गन्तव्य सुनिश्चित छ र आगामी दिनहरूमा भाइ बहिनीहरूलाई चाहिँ हामीले ल्याएको यस नतिजालाई कायम गर्दै यसका साथसाथै 3.96लाई टपेर तपाईँहरूले 4 GPA ल्याउनुहुन्छ भन्ने मैले आश गरेको छु। त्यसको लागि चाहिँ विद्यालयले राखेको फ्रेम, विद्यालयले दिएको अनुशासन, विद्यालयले सम्पूर्ण क्रियाकलापहरूलाई चाहिँ तपाईँहरूले अनुशासित भएर, नियमित भएर एउटा कन्सिस्टेन्सीका साथ, धैर्यताका साथ पढ्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसका लागि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो नतिजालाई कायम गर्नुहोला भन्ने कुरा राख्दै यस विद्यालयको र समग्र विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
First of all, I would like to thank all those students as well as the colleagues who are present here for being a part of this Red Star School. I am Mr. Chandan Shah, who has scored 3.96 GPA of this school, but this 3.96 GPA is not the outcome of mine only. यो मैले मात्र ल्याएको होइन। This is the effect of trio aspects. भनेको मतलब के भन्दाखेरि चाहिँ यहाँनिर त्रिपक्षीयको कुरा आइरहेको छ। भन्नुको मतलब मैले आफ्नो मेहनत लगाएको थिएँ, plus Red Star English boarding स्कुलले आफ्नो मेहनत लगाइरहेको थियो, प्लस मेरो पारिवारिक स्थितिले गर्दाखेरि पनि मैले यहाँसम्म पुगेको थिएँ। अब इन्डिभिजुअल एस्पेक्टमा मैले भन्नुपर्दा के हो भन्दाखेरि चाहिँ मेरो 80% contribution goes to Red Star English Boarding School. अब तपाईँलाई लाग्न सक्छ मैले किन त्यस्तो गरेँ होला, किनकि तपाईँलाई लाग्न सक्छ मैले यो प्रमोट गरेँ जस्तो लाग्छ, बट यो होइन, किनकि मैले मात्र मेहनत गरेर यो कुरा ल्याएको भए हुन सक्थ्यो होला, तर कक्षा 12को एनइबी रिजल्टमा 272, 270 जनामा 265 जनाले यो रिजल्ट ल्याउनु भनेको तिनीहरूले आफै ल्याएको होइन। यो पक्कै पनि रेड स्टारको यहाँनिर हात हुनसक्छ भन्ने कुरा यहाँ प्रुभ हुनसक्छ। अब यति मात्र नभएर भर्खरै एसईई सकेको बेलामा रेड स्टारबाट दिलसा तिम्सिना भन्ने यही स्कुलको विद्यार्थीले 3.96 GPA ल्याएको थियो। यो भन्नुपर्दा इन्डिभिजुअल जस्तै लाग्छ, तर इन्डिभिजुअल एस्पेक्ट्स त होइन क्या, यो एउटा भनेको मल्टी डाइमेन्सनल हो। Red Star is not just a hypothetical word. हामीले लाग्छ रेड स्टार एउटा हाइपोथेटिकल वर्ड हो, बट इन my opinion, मेरो अनुसारमा Red Star signifies the students as stars who twinkle every day, each and every time, more brighter than the usual time. जस्तो पहिले जस्तो थियो त्योभन्दा पनि अहिले रेड स्टार के भइरहेछ, ब्राइट भइरहेछ। यो पक्कै पनि रेड स्टारले आफ्नो गुणस्तरीयतालाई बढाइरहेको छ क्या। हामीले आफ्नो गुणस्तरीयता पनि बढाइरहेको छौँ, प्लस रेड स्टारले पनि आफ्नो गुणस्तरीयतालाई अझ उज्जवल बनाउँदै गइरहेको छ। Personally, I'm in touch with Tian sir and Basanta sir, who has greatly helped, who has greatly assisted me in every aspects. I was recently resided in hostel, and each and every time both of them used to come there, and they usually ask to so many questions, how the examination is going, how it is going, and how the teachers are teaching you, learning. But he always recommend us that whatever the situation is, be prepared for that. सरले जहिले पनि हामीलाई के भन्नुहुन्थ्यो कि जहिले पनि हामीले सिलेबसलाई अगाडि नै कम्प्लिट गर्नुपर्छ। मलाई लाग्थ्यो किन होला भन्दाखेरि चाहिँ हामीले सिलेबसलाई अगाडि कम्प्लिट गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि हाम्रो जुन एक्सपोजर हुन्छ त्यो बढ्दो रहेछ क्या। क्वेसन ब्याङ्क हामीले गर्दो रहेछौँ, क्वेसन ब्याङ्कको साथसाथैमा के हुन्छ भन्दाखेरि टिचरहरूले पनि नयाँ नयाँ क्वेसनहरू ल्याएर हामीलाई दिनुहुँदो रहेछ क्या। त्यो पक्कै पनि हाम्रो पहिले म पढ्ने स्कुलमा त्यस्तो खासै थिएन, जसले गर्दाखेरि राम्रो मार्क्स नआए तापनि यो स्कुलमा त्यस्तो भएको कारणले यहाँ राम्रो मार्क्स आएको। त्यसैले
In my personal opinion, Red Star is one of the best college in the Nepal, and I personally recommend all of the students who are here to become one of the part of this. Thank you.
को दरले पुरस्कृत गरेका छौँ। त्यसै गरी 3.92 समान जिपिए सहित पथरी शनिश्चरेमै सर्वोत्कृष्टता हासिल गर्ने दुईजना विद्यार्थीहरू मनिषा पोखरेल र प्रमिस रिजाललाई नगद रु 20,000 का दरले हामीले पुरस्कृत गरेका छौँ। सोको जानकारी प्रेस विज्ञप्तिमा छुटेको हुनाले यहाँहरूलाई मैले पुनः जानकारी गराएँ। धन्यवाद।